चरणकमलेभ्यो नमः। अस्मद्गुरु आचार्याय नमः। मातृपितृचरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। श्री बागमती सलिलसिक्त जटाकलापम् गौरी निरन्तर विभूषित वामभागम् चन्द्रार्कबह्निनयनं वितपञ्चवक्त्रम् वन्दे प्रभुं पशुपति शिरसा नतेन। नमामि गङ्गे तव पादपङ्कजम् सुरासुरैर्वन्दित दिव्यरूपम् भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणाम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यस्वानुभावमखिला श्रुतिसारमेका मध्यात्मदीपमतितीर्षतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। कृष्णवल्लभा लाडिले राधा वल्लभला बसहो निरन्तर हियमे आनन्द रूपरसा। अच्युतं केशवं स्वामिनारायणं कृष्णदामोदरं दामोदरं वासुदेवं हरिम्। अच्युतं केशवं स्वामिनारायणम् अच्युतं केशवं स्वामिनारायणं कृष्णदामोदरं वासुदेवं हरिं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। जानकीनायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवम् अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधिकं माधवं श्रीधरं राधिका राधिकं इन्दिरामन्दिरं चेतसा सुन्दरम् इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकीनन्दनं नन्दजं सन्दधे देवकीनन्दनं नन्दजं सन्दधे विष्णवे जिष्णवे शङ्खिने चक्रिणे विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणी रागिणे जानकी जानये रुक्मिणी रागिणे जानकी जानये वल्लभी वल्लभा याचितायात्मने वल्लभी वल्लभा याचितायात्मने कंसविध्वंसिने वंशिने ते नमः। कंसविध्वंसिने वंशिने ते नमः।
गोविन्द हे राम नारायण श्रीपते वासुदेवाजिता श्रीनिधे श्रीपते वासुदेवाजिता श्रीनिधे अच्युतानन्त हे माधवाधोक्षज अच्युतानन्त हे माधवाधोक्षज द्वारका नायक द्रौपदी रक्षक द्वारका नायक द्रौपदी रक्षक राक्षस शोभिता सीतया शोभितो राक्षस शोभिता सीतया शोभितो दण्डकारण्यभू पुण्यता कारणं दण्डकारण्यभू पुण्यता कारणं लक्ष्मणेनान्वितो वानरैः सेवितो लक्ष्मणेनान्वितो वानरैः सेवितो गस्त्य सम्पूजितो राघव पातु मां गस्त्य सम्पूजितो राघव पातु मां जानकी नायकं रामचन्द्रं भजे जानकी नायकं रामचन्द्रं भजे देवकी नन्दनं नन्दजं सन्दधे देवकी नन्दनं नन्दजं सन्धदे। भूतेर्महद्भिर्यैमा पुरो विभो निर्मायसे ते यदमोष पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोलङ्कृशिष्ट भगवान् वचांसि मे। परमानन्दमय परात्पर अखिलेश्वर आनन्द कन्द ब्रजचन्द श्री दिकुल भूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवांश कल्पतरु श्रीयुगल सरकारको चरणारविन्दमा नमन गर्दै, परम पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै, श्रीमद्भागवत महापुराणको यो दिव्य परिसरमा भागवतका कथामृत श्रवण गर्न पाल्नुभएका सम्पूर्ण भक्तजनहरू, हजुरहरू सबैमा शतशः साधुवाद अर्पण गर्दै, परमादरणीय भक्तजनहरू, श्रीमद्भागवत महापुराणको यो दिव्य महाप्राङ्गणमा यो पवित्र भूमि, यो पवित्र नगरी सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका स्थित सागरनाथको यो पवित्र सन्निकट, भगवान भोलेनाथको सन्निकट, भारद्वाज गोत्रका सम्पूर्ण दिवंगत पितृहरूको उद्धारार्थ आयोजना भइरहेको भागवत महापुराण थपलिया परिवारद्वारा आयोजित भागवतको यो दिव्य परिसरमा आजदेखि हामी अब अनवरत रूपमा श्रीमद् भागवतको यो अनुष्ठानलाई अगाडि बढाउने क्रममा 7 दिनसम्म हजुरहरूको साथमा छौँ। त यो दिव्य परिसरमा भागवतको दिव्य कथामृत श्रवण गर्न पाल्नुहुने सम्पूर्ण भक्तजनहरू, अब आउनुहोस्, आजबाट यी भागवतका दिव्य कथामृतलाई आस्वादन गर्दै अवश्यमेव आत्मलाभ गर्नेछौँ। आदरणीय भक्तजनहरू, हाम्रो यो महाअनुष्ठान, यो एक प्रकारको यो महायज्ञ, महान चासो यज्ञ इति महायज्ञ। यज्ञहरू मध्येमा पनि जो महान छ, जो ठूलो छ, सबैभन्दा उत्कृष्ट छ, त्यस्तो यज्ञलाई महायज्ञ भनिन्छ। भागवत महायज्ञ हो।
आफैले गर्ने हो कि पूजा
त यो दिव्य महायज्ञ भागवत महापुराण हाम्रो विधिवत हिजो कलश यात्रा सम्पन्न भई मण्डपस्थ देवी देवताहरूको पूजनादि कर्महरू अगाडि बढे। तत्पश्चात हाम्रा गुरुवरहरूले आजबाट विधिवत मण्डपस्थ देवी देवताको आह्वान आदि स्थापना कर्महरू विधिवत सम्पन्न गर्नुभएको छ। र आज प्रथम दिन हो, पहिलो दिन हो, निर्धारित समयभन्दा आज हामी केही ढिला उपस्थिति भएका छौँ र सम्पूर्ण देवी देवताहरूको आह्वान, स्थापना, पूजनादि कर्महरू आज नै सम्पन्न गर्नुपर्ने भएकोले आज केही ढिला पनि हुन गएको छ। तसर्थ समयले ढिला भए पनि अब हामी यो भागवतको महायज्ञमा प्रवेश गरिसकेका छौँ। पूज्यवर गुरुदेवले भर्खरै पाठ पारायणलाई प्रारम्भ गर्नुभयो। भागवतका धेरै संकल्पहरू हुन्छन्, त्यसमध्येमा आजदेखि हाम्रो 7 दिनसम्मको यो संकल्प प्रारम्भ भएको छ। जति दिनसम्मको संकल्प गरिन्छ त्यति दिनमै हामीले भागवतलाई विश्राम गर्नुपर्ने हुन्छ। तसर्थ आजबाट हाम्रो यो भागवत 7 दिनसम्म अनवरत रूपमा अगाडि बढ्नेछ। द्वादश स्कन्ध 335 अध्याय 18,000 श्लोकले परिपूर्ण भएको यो दिव्य भागवत महापुराण महर्षि वेदव्यासजीद्वारा विरचित हो। यो भागवत व्यासस्य समाधि भाषा, वेदव्यासको समाधि भाषा भनिन्छ भागवतलाई। सोचेर, सम्झेर, मनन गरेर, आफ्नो विद्वतालाई प्रकट गरेर संरचना गरिएको भागवत होइन। भगवानको चरणारविन्दमा तत्समर्पित हुनुभएको वेदव्यास, आँखा बन्द गरेर बडा दिव्य तपस्यामा निमग्न हुनुभएको वेदव्यास, जसलाई भगवानको यस्तो अहैतुकी कृपा भयो, जसको मानस पटलमा 18,000 श्लोकहरूको स्मरण भयो, तिनै 18,000 श्लोक नै एउटा ग्रन्थको रूपमा परिणत गर्नुभयो, जसलाई हजुर हामी श्रीमद्भागवत महापुराण भनेर सम्बोधन गर्छौँ। यो त्यही भागवत हो, यो त्यही भागवत हो जसमा भक्ति, ज्ञान र वैराग्यको विधिवत व्याख्या गरिएको छ। यो त्यही भागवत हो जसको माध्यमबाट ज्ञान र वैराग्य रूपी तलवारले माया रूपी पर्दालाई छेदन गरेर हृदयमा भगवत साक्षात्कार गराउन सक्ने पावन ग्रन्थ हो यो भागवत, जुन भागवतलाई आजदेखि हामी अनवरत रूपमा महायज्ञको रूपमा अनुष्ठानात्मक यज्ञलाई प्रारम्भ गर्दैछौँ। आदरणीय भक्तजनहरू, टाढा टाढादेखि आउनुहुने हाम्रा बडा भगवत सङ्कीर्तन प्रेमी कलाकारहरू, गुरुवर्गहरू सबैलाई पुनश्च साधुवाद अर्पण गर्दै आउनुहोस् भक्तजन, अब हामी केही बेर भागवतको कथामा प्रवेश गर्नेछौँ। भागवत एक प्रकारको महामन्दिर हो। मन्दिर भनेको चञ्चल यो मनलाई जहाँ गएपछि स्थिर गराउन सकिन्छ, अनियन्त्रित यो मनलाई जहाँ पुर्याइसकेपछि नियन्त्रणमा राख्न सकिन्छ, काबुमा राख्न सकिन्छ। अस्थिर चञ्चल चित्त भएको मनलाई जसले स्थिरता प्रदान गर्छ त्यो पवित्र प्राङ्गणलाई मन्दिर भनिन्छ। भागवत एक प्रकारको मन्दिर हो। त मन्दिरमा जानुभन्दा अगाडि शरीर पवित्र हुनुपर्छ, मन पवित्र हुनुपर्छ, भावना पवित्र हुनुपर्छ। अनि बल्ल मन्दिरभित्र गएपछि त्यो मन्दिरभित्रको मूर्ति पनि, ढुङ्गाको जो पत्थरको मूर्ति पनि साक्षात् भगवानको रूपमा दर्शन गर्न सकिन्छ। त्यस्तै प्रकारले भागवत पनि एउटा मन्दिर हो। त यहाँ प्रवेश गर्नुभन्दा अगाडि हृदयलाई पवित्र बनाउनुपर्छ, भावनालाई शुद्धिकरण गर्नुपर्छ, तन मन वचनलाई शुद्धिकरण गर्दै भागवतका यी शब्द अर्थमा यदि प्रवेश गर्न सकियो भने प्रत्येक शब्द प्रत्येक अर्थले आत्मलाभ प्रदान गर्छ। त्यति मात्रै नभएर हृदयमा भगवत साक्षात्कार गराउँछ। त्यसैले आउनुहोस्, अब हामी यो भागवतको यो दिव्य शब्द अर्थमा प्रवेश गर्दैछौँ। राधे गोविन्द गोविन्द गोपाला,
राधे गोविन्द गोविन्द गोपाला,
कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण गोविन्द गोविन्द गोपाल, भजो मुरली मनोहर नन्दलाला, भजो मुरली
गोविन्द गोपाला, भज मुरली मनोहर नन्द लाला,
भजो मुरली मनोहर नन्दलाला, भजो मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्द
नाम भएको बेलामा ताली बजाउनु पर्छ, कथा भएको बेलामा शान्त भएर बस्नुपर्छ। गोविन्द गोविन्द गोपाला, गोविन्द गोपाला, मुरली मनोहर नन्दलाला, मुरली
मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला, गोविन्द गोपाला, मुरली मनोहर नन्दलाला, मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाला, गोविन्द गोविन्द
गोपाला,
मुरली मनोहर नन्दलाला,
मुरली मनोहर नन्दलाला,
मुरली मनोहर नन्दलाला,
मुरली मनोहर
नन्दलाला। राधे गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोविन्द गोपाला। भजो मुरली मनोहर नन्दलाला, भजो
मुरली मनोहर
नन्दलाला। राधे गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोविन्द
गोपाला,
कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोविन्द
गोपाला,
कृष्ण गोविन्द गोविन्द गोपाला,
कृष्ण गोविन्द गोविन्द
गोपाला। पुराण पुरुषोत्तम भगवान को, श्रीमद्भागवत महापुराण को, संपूर्ण भागवत परिकर को, सद्गुरुदेव भगवान को, भारद्वाज गोत्रका संपूर्ण पितृहरूको आनंद कंद भगवान को, संपूर्ण श्रोता भक्तजनहरूको जय जय श्री राधे श्याम।
जय। जय। उद्धार होस्। जय जय हो। जय।
भाति सर्वलोकेषु गीयते नारदादिभिः, वर्तन्ते सर्वशास्त्रेषु त्रायन्ते श्रोत्रियै जना। आदरणीय भक्तजनहरू, आजदेखि हामी यो पवित्र परिसरमा श्रीमद्भागवत महापुराण श्रवण गर्दैछौँ। हाम्रो यो पूर्वीय दर्शनमा, पूर्वीय दर्शन अन्तर्गत हाम्रो शास्त्रहरू धेरै छन्, हजुर, धेरै छन्। महापुराणको गणना मात्रै गर्ने हो भने 18वटा महापुराण छन्, अष्टादश महापुराण। अनि ती प्रत्येक पुराणको व्याख्या गर्न भनेर उपपुराणहरू बनेका छन्, फेरि 18वटा उपपुराणहरू पनि छन्। ती फेरि उपपुराणका प्रत्येकका अर्को पुराणहरू छन्, उपपुराणहरू। पुराणहरूको मात्रै गणना गर्ने हो भने 72वटा भन्दा बढी पुराणहरू छन्। चारवटा बडे बडे वेद छन्, हजुरहरूलाई थाहै छ, सुन्नुभएकै छ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। प्रत्येक वेदका उपवेदहरू छन्, औपवेदहरू छन्, उपनिषदहरू छन्, छवटा ठुल्ठुला शास्त्रहरू छन्, न्याय, मीमांसा, ज्योतिष, अनेक प्रकारका व्याकरण, यस्ता यस्ता शास्त्रहरू, अङ्गहरू छन्। उपनिषद मात्रै सय सय प्रकारका छन्। भक्तिका उपनिषद 100वटा छन्, वैराग्यका उपनिषद अनि ज्ञानका उपनिषद। यति धेरै शास्त्रहरू छन् कि जुन शास्त्रको गणना गर्न पनि तपाईँ हामी सम्भव छैन तपाईँ हामीलाई।
त्यति धेरै अतुलनीय, अवर्णनीय शास्त्रहरू छन्, तर ती सबै शास्त्रहरूलाई ओझेल बनाउँदै हामी आज श्रीमद्भागवत महापुराणलाई चयन गरेर यही महायज्ञमा उपस्थित भएका छौँ। किन हामीले यसलाई चयन गर्यौं? आज घर घरमा जनजनमा पुराण लगाउने भन्छौँ, ती पुराणमा पनि अरू पुराणलाई त्यति वास्ता नगरेर श्रीमद् भागवतलाई नै तपाईँ हामीले चयन गरेको पाउँछौँ, हैन? भागवत लगाउने भन्छौँ, महापुराण लगाउने भन्छौँ, अरू पुराणलाई त्यति हामीले वास्ता गरेनौँ। अहिले त यस्तो परिस्थिति, यस्तो परिवेश बन्यो, जुनसुकै कार्य सिद्धि गर्नको लागि पनि भागवत नै लगाउने यस्तो एक प्रकारको चलन जस्तै भयो। पितृ उद्धार होस्, भौतिक विकास गर्न होस्, मनका मनोरथ परिपूर्ण गर्न होस्, हैन, आत्मकल्याणको लागि होस्, मुक्ति प्राप्तिको लागि होस्, भगवत साक्षात्कार गर्नको लागि होस्, जुनसुकै कार्य सिद्धिको लागि पनि आजकल तपाईँ हामी श्रीमद् भागवतलाई नै चयन गर्ने गर्छौँ। आखिर के हो यो भागवत? किन यो भागवतको यति धेरै महत्त्व भयो? के छ यो भागवतमा? भागवतलाई श्रवण गर्नुपर्ने कारण के हो? अनमोल यो शरीर, अमूल्य यो जीवन, अनि त्यसपछि अमूल्य यो समयलाई थाती राखेर 7 दिन 7 रात एक आसनमा बसेर एक प्रकारको तपस्या गरेर यो भागवतको सान्निध्यमा बस्नुपर्ने कारण के? के दिन्छ भागवतले? यस्ता मनमा अनेक प्रकारका शङ्का उपशङ्का, तर्क वितर्कले तपाईँ हामीलाई स्पर्श गरिरहेको हुन्छ। भागवत लगाउँदै हुनुहुन्छ रे फलानुले, जाउँ पुराण सुन्न भन्छौँ। के छ त्यो भागवतमा? किन सुन्नुपर्ने पुराण? के दिन्छ भागवतले? के शक्ति छ भागवतमा? यस्ता शङ्काले तपाईँ हामीलाई बेला बेलामा स्पर्श गरिरहन्छ। त आदरणीय भक्तजनहरू, भागवतको यो प्रसङ्गमा, भागवतको यो कथामा, भागवतको दिव्य चर्चा गर्नुभन्दा पहिले म हजुरहरूलाई अलिकति भागवतको थोरै परिचय दिन्छु, भागवतको स्वरूपको थोरै व्याख्या गर्छु। भागवतको परिचय थाहा पाएपछि मात्रै भागवत सुन्न आनन्द आउँछ कि हजुर। पहिले भोक लागोस् अनि भोजनको पनि महत्त्व हुन्छ। मजाले भोक लागेको छ भने सुकेको रोटीको टुक्रा पनि अमृत झैँ हुन्छ। भोक नलागेको बेलामा रसभरी पनि मिठो लाग्दैन, होइन? त्यसैले सबैभन्दा पहिले भागवत के हो चिन्नु पर्यो, जान्नु पर्यो भागवतको के महत्त्व रहेछ। भागवत भनेर आज यो जगतमा यति धेरै प्रचार प्रसार किन भयो, यसलाई हजुर हामीले पहिले बुझौँ अनि भागवतको कथामा प्रवेश गरौँला। त आउनुहोस् भक्तजन, थोरै भागवतको परिचय दिन्छु। सबैभन्दा पहिले भागवत भन्ने शब्दमा चारवटा अक्षर हुन्छन्। हजुरहरू सबैजना पढे लेखेकै हुनुहुन्छ, सुन्नुभएकै छ पुराणहरू। भागवत चारवटा अक्षरले भागवत भन्ने शब्द तयार हुन्छ। प्रत्येक शब्दको, प्रत्येक वर्णको, प्रत्येक अक्षरको अर्थ लुकेको छ। हेर्नुहोस्, प्रत्येक शब्दले हामीलाई अर्थ दिइरहेको छ। त्यही अर्थ मात्रै जान्न सक्यौँ भने भागवत के रहेछ हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। भाति सर्वलोकेषु गीयते नारदादिभिः वर्तन्ते सर्वशास्त्रेषु त्रायन्ते श्रोत्रियै जना। भागवतमा सबैभन्दा पहिलो अक्षर हुन्छ भा। भा भनेको के होला, के हो भई भा भने? अब म हजुरहरूलाई बताउँ, भा भनेको भाति सर्वलोकेषु। भा भनेको भादीप्तो धातुबाट भाति बन्दछ, हामीले व्याकरणमा पढ्नुपर्छ। भा भनेको उज्यालो दिनेवाला। संसारको प्रत्येक कुना काप्चामा रहेर पनि जहाँ जहाँ यो ग्रन्थ प्रवेश गर्छ त्यहाँको सम्पूर्ण अन्धकारलाई नष्ट गराउँछ। अँध्यारो नष्ट हुनु भनेको के हो? उज्यालो प्राप्ति हुनु। अहिले त अँध्यारो छैन भनेको के हो? उज्यालो छ भन्न खोजेको होइन? त संसारमा रहेका प्रत्येक अज्ञानबाट प्रकट भएका अन्धकारलाई जसले नष्ट गरेर उज्यालो प्रदान गर्छ, त्यो उज्यालो प्रदान गर्न सक्नेवाला शास्त्रको नाम हो भा। हेर्नुहोस्, हामी के सुन्दैछौँ? भागवत सुन्न भनेर आएका छौँ, होइन? हजुरहरूले भागवत सुन्न भनेर आउनुभएको छ। यो जाडोमा, यो चिसोमा, समयको व्यस्त भए पनि समयलाई त्यागेर सबै कुरा बिर्सेर आउनुभएको छ।
त भागवतको भा भनेकै के रहेछ भने जसले अज्ञानबाट अज्ञान जनित अन्धकारलाई नष्ट गराएर ज्ञानरूपी प्रकाश प्रदान गर्छ। सूर्यको सान्निध्यमा अन्धकार कहिले टिक्न सक्दैन। सूर्य नभएको बेलामा अन्धकारले छोपिहाल्छ। हजुरहरूलाई पनि थाहा छ यो कुरा। अहिले आकाशमा सूर्य छन्, हजुर हामीले देखेका छैनौँ, कुरियोले ढाकेको छ, तर पनि आकाशमा सूर्य रहुन्जेल अँध्यारोले हामीलाई छुन सक्दैन। भरे सूर्य अस्ताउन् त अँध्यारोलाई बोलाउनै पर्दैन, ए अँध्यारो आऊ आऊ सूर्य गए भन्नै पर्दैन, आफै आइहाल्छ अँध्यारो। अन्धकार भनेको यस्तो डरलाग्दो चिज हो जसले सामनेमा उभिएको व्यक्तिलाई पनि देख्न दिँदैन, हेर्न दिँदैन, ढाकिदिन्छ के। अज्ञान पनि त्यस्तै अन्धकार हो। अज्ञानताले ज्ञानलाई नष्ट गर्छ। ज्ञान नभइकन वैराग्य हुँदैन, ज्ञान नभइकन सत्य असत्य जान्न सकिँदैन। त्यही भएर त्यो अज्ञानतालाई नष्ट गर्नको लागि भनेर एउटा दिव्य ग्रन्थ यो जगतमा प्रादुर्भाव हुनुभयो। त्यही ग्रन्थको नाम हो भा। भा भनेको त्यो रहेछ। भा भनेको उज्यालो दिनेवाला। त्यो पनि कहाँ? अरे संसारको प्रत्येक कुना काप्चामा जसले उज्यालो प्रदान गर्छ, त्यस्तो ग्रन्थको नाम हो भा। अर्को अक्षर हो ग। भागवतमा दोस्रो अक्षर हुन्छ ग। गीयते नारदादिभि। ग भनेको नारद आदि नाम गरेका ठुल्ठुला ऋषि महर्षिहरूले पनि जसको गायन गरिरहनुहुन्छ, जसको प्रशंसा गरिरहनुहुन्छ, त्यस्तो प्रशंसनीय शास्त्रको नाम हो ग। साधारण मान्छेले प्रशंसा गरेको हो र देवर्षि नारद, सनकादि ऋषिहरू जो स्वयं नारायणका अवतार हुन्, जो स्वयं भगवानकै प्रतिस्वरूप भएका त्यस्ता बडे बडे ऋषि महर्षि साधु सन्त, भगवत सान्निध्यता प्राप्ति गर्नुभएका ठुल्ठुला साधु सन्तहरू पनि जसले आफ्नो जिब्रोको टुप्पोमा जसको बारम्बार प्रशंसा गर्नुहुन्छ, त्यस्तो प्रशंसनीय ग्रन्थ नै ग हो। हेर्नुहोस् त, एउटा कुरा हजुरलाई बताउँ। हाम्रो घर गाउँमा तपाईँ हामी जसलाई मान्दछौँ नि, जसलाई हामी ठुलो मान्दछौँ, घर गाउँका ठुला मान्छेले कुनै कुरालाई निर्णय गर्नुभयो भने हजुर हामी आँखा चिम्लेर त्यो निर्णयलाई मान्दछौँ। फलानुले भनेको कुरा पो हो त, काट्नु हुँदैन भन्छौँ। हाम्रै घरको कुनै मुलीले कुनै निर्णय गर्नुभयो भने छोराछोरीहरूले त्यसको प्रतिवाद गर्दैनन्, होइन? सही निर्णयलाई सबैले के गर्छन्? आत्मसात गर्छन्। हो हो, उहाँले भन्नुभएको हामीले मान्नुपर्छ। फलानुले त भनेको कुरा हो, अरूले भन्या हो र भन्छौँ हामी उदाहरण दिँदा। त्यसैले साधारण मनुष्यले होइन, देवर्षि नारद, सनकादि ऋषिहरू, ब्रह्मादि 33 कोटी देवी देवताहरू पनि जसको बारम्बार प्रशंसा गर्नुहुन्छ, जसलाई नतमस्तक भएर रहनुहुन्छ, जसको प्रशंसा गाउन त्रुटि गर्नुहुन्न, त्यस्ता प्रशंसनीय ग्रन्थको नाम हो ग। हेर्नुहोस् त कति ठुलो रहेछ। एउटा भा, अर्को ग, अर्को व। वर्तन्ते सर्वशास्त्रेषु। व भनेको के हो? सम्पूर्ण शास्त्रहरू मध्येमा जो सबैभन्दा माथि बसेको छ, सबैभन्दा माथि, सबैभन्दा माथि बसेको छ। अब त्यो भन्दा माथि बस्ने ठाउँ छैन। जस्तै हाम्रो शरीरको सबैभन्दा माथिल्लो अङ्ग हो शिर, टाउको, होइन? शिरको पनि, शिरभन्दा पनि माथि के बस्छ? टोपी बस्छ, श्रीपेच, मुकुट, जे भने पनि। अब त्यो टोपी भन्दा माथि हामी केही लगाउँछौँ त? लगाउँदैनौँ। टोपी लगाएपछि सक्यो। अब श्रीपेच लगाएपछि माथि लगाइरहनु पर्दैन, अथवा मुकुट लगाएपछि माथि केही लाउनु पर्दैन। त्यस्तै प्रकारले सम्पूर्ण शास्त्रहरू मध्येको सबैभन्दा माथिल्लो भागमा शिर बनेर, मुकुट बनेर जुन ग्रन्थ बस्यो त्यही ग्रन्थको नाम हो व। व भनेको त्यो रहेछ। अर्को हो त, त्रायन्ते श्रोत्रियै जना। त भनेको जसले श्रवण गर्छ, श्रवण गर्नेवाला। त्रायन्ते भनेको तर्दछ। तर्नु भनेको के हो? मुक्ति हुन्छ। यो भवसागरबाट जसले सहजै अलग्ग बन्न पाउँछ, यो दलदलबाट, यो हिलोबाट, यो किचडमा गाडिएको मनुष्य जसलाई सुनेकै भरमा त्यो किचडबाट, त्यो हिलोबाट मुक्त हुन पाउँछ, यो भवसागर भवबन्धनबाट मुक्त हुन पाउँछ, त्यस्तो मुक्त गराउने शास्त्रको नाम हो त। ल हेर्नुहोस्, अब सुनेकै भरमा बुझ्नु पर्दैन, बुझ्न त बरु पछि बुझौँला, जानौला, अनुकरण गरौँला, यसलाई मात्रै श्रवण गरिदिनुहोस्, कानको माध्यमबाट यसलाई सुनिदिनुहोस्। सुनिदिएकै भरमा हृदयमा रहेका ती अज्ञान जनित अन्धकार जसले तुरुन्तै नष्ट गरिदिन्छ। जसरी आगोको सान्निध्यमा गएपछि चाहे जानेर जानुस् चाहे नजानेर जानुस्, बिर्सेर छुनुस् चाहे सम्झेर छुनुस्, आगोलाई छोएपछि आगोले पोल्नै पर्छ। आगोको धर्म हो। हजुर आगोको नजिकमा जानुस्, आगोले तातो दिइहाल्छ। बिर्सेर छोइदिनुस् पोलिदिन्छ, सम्झेर छुनुस् पोलिदिन्छ। यसले बिर्सेर छोएको थियो पोल्दिन भन्दैन, यसले जानी जानी मलाई छोयो धेरै पोल्छु पनि भन्दैन। उसको जति धर्म हो, जे धर्म हो, आगोले पुरा गर्छ, हैन? त्यस्तै प्रकारले जसरी सूर्यले ताप दिन्छ, चन्द्रमाले शीतलता दिन्छ, औषधि जानेर खाए पनि नजानेर खाए पनि औषधिले खाइसकेपछि काम गर्छ। त्यस्तै प्रकारले यो एक यस्तो ग्रन्थ हो, यसलाई हजुरले मात्रै श्रवण गरिदिनुहोस्, सुनिदिनुहोस्, शान्त भएर श्रवण मात्रै गरिदिनुहोस्। भागवतले के गर्छ? हृदयमा रहेका अज्ञानजनित अन्धकारलाई नष्ट गरिदिइहाल्छ। यो भागवतको धर्म हो। त्यो त्यस्तो शास्त्र, त्यस्तो कल्याणको लागि गर्जना गरेर बसिरहेको यो शास्त्रलाई नै भागवत भनिन्छ। चारवटा अक्षर मिलेपछि के बन्यो? भागवत भन्ने शब्द बन्यो। त्यही भागवत नै आज के हो? पुराण होइन, महापुराण। पुराण नवम भवती ती पुराण। पुराना पुराना कुराहरूलाई पनि, इतिहासमा घटित घटनाहरूलाई पनि जसले नयाँ बनाएर तपाईँ हामीलाई सुनाएर ज्ञान दिलाएर हृदयमा रहेका अज्ञानतालाई नष्ट गराउँछ, त्यस्तो ग्रन्थलाई पुराण भनिन्छ। ती पुराणहरू मध्येको पनि जो अत्यन्त श्रेष्ठ छ, अत्यन्त ठूलो छ, विशाल छ, त्यस्तो पुराणलाई महापुराण भनिन्छ। त्यही भएर भागवत के हो? महापुराण हो। लेखेको पढ्नु भयो होला, ऊ त्यहाँ ब्यानरमा लेखिया छ श्रीमद् भागवत महापुराण भनेर। त्यो भागवतको अगाडि श्रीमद् भन्ने शब्द पनि थपिएको छ। श्रीमद् भनेको सबैभन्दा ठुलो, सबै गुणले सम्पन्न भएको ग्रन्थ, त्यो श्रीमद् भागवत के हो? महापुराण हो। त यही महापुराण आदरणीय भक्तजनहरू आजबाट हामी हजुरहरूलाई श्रवण गराउँदैछौँ। बोले श्रीमद् भागवत महापुराण की त्यसैले भागवत श्रीमद् भागवतम पुराण तिलकम यद् वैष्णवानां धनम।
जय हो।
पुराणहरू मध्येको राजा, पुराणहरू मध्येको तिलक, सबैभन्दा बिच भागमा रहन सफल भएको यो ग्रन्थ, यो भागवत हैन। त्यति मात्रै हो र भगवानका परम भक्तहरूको त अत्यन्त प्रिय धन हो, यो सम्पत्ति हो। भगवानको चरणमा अनुकरण अनुरागले युक्त भएका त्यस्ता प्रेमी भक्तहरूको लागि सबैभन्दा ठुलो सम्पत्ति हो यो भागवत। त्यसैले यो भागवत महापुराणलाई श्रवण गरेकै भरमा कल्याण हुन्छ। बुझ्न त बरु बुझौँला नबुझौँला पछिको कुरा हो, मात्रै श्रवण गरिदिनुहोस्, सुनिदिनुहोस्, भागवतले कल्याण प्रदान गर्छ। यस्या श्रवण मात्रेण मुक्ति करतले स्थिता। भागवत श्रवण गर्छु भनेर मनमा इच्छा मात्रै राखिदिनुहोस्, मुक्ति तुरुन्तै हजुरको हृदयमा के अरे हातमा आएर बस्छ, हत्केलामा। ल अब तिमीले मुक्ति पायौ। सुन्नु पर्दैन, सुन्छु भनेर संकल्प गरिदिनुहोस्, मुक्तिको हजुर अधिकारी बन्नुहुन्छ, योग्य बन्नुहुन्छ। हेर्नु कति राम्रो कुरा। अरू अरू पुराण त सुनेपछि मुक्ति पाइन्छ, भागवत त सुन्नै पर्दैन। सुन्छु भनेर मनमा संकल्प गरिदिनुहोस्, हजुर मुक्तिको लागि योग्य बनिसक्नुभयो। बाँचेकोलाई अजरता र अमरता होइन, मृतात्मालाई समेत ऊर्ध्वगति प्रदान गर्न सक्ने सामर्थ्य यो भागवत। पतितानाम पावनेभ्यो, पतित जीवलाई जसले पावन बनाउँछ, अधोगतिमा गएका त्यस्ता प्रेतात्मा, प्रेत योनिमा प्राप्ति भएका त्यस्ता अधोगति जीवलाई पनि जसले ऊर्ध्वगति बनाउँछ, उत्तम गतिमा प्रवेश गराउँछ, त्यस्तो दिव्य भागवत महापुराणलाई एकाग्रतापूर्वक, सावधानीपूर्वक होइन, सबै कुरालाई बिर्सिएर घर व्यवहार इष्टमित्र सब कुछलाई, सबै वस्तुलाई थाती राखेर यसप्रति समर्पित बनिदिनुहोस्। जीवनमा धेरै 7 दिन बिते हाम्रा, जीवनमा धेरै 7 दिन आउन बाँकी छन् हाम्रा, आइतबारदेखि शनिबारसम्म होइन। कति 7 दिन बिते थाहा छैन, कति 7 दिन आउन बाँकी छ त्यो पनि थाहा छैन।
जीवनमा कति बितेका 7 दिनमा कति पाप गर्यौं त्यो थाहा छैन, आउनेवाला 7 दिनमा कति पाप गर्छौं त्यो पनि हामीलाई थाहा छैन। तर मेरो भागवतले गर्जना गरिरहनु भएको छ, जीवनको एउटा मात्रै 7 दिन तिमी भागवतलाई देऊ, बितेका 7 दिन र आउनेवाला 7 दिनमा गरिने पापबाट तिमी मुक्त हुन्छौ, भगवानको प्रिय पात्र बन्दछौ। कति राम्रो कुरा हेर्नुहोस् त। कतिवटा 7 दिन बिते बित्न दिनुहोस्, कतिवटा आउँछन् आउन दिनुहोस्, तर एकपल्ट मात्रै 7 दिन भागवतमा समर्पण गरिदिनुहोस्। त्यो एकपल्टको 7 दिनले जीवनभरिको 7 दिनलाई कल्याण गर्छ। ल हेर्नुहोस् त, अब आजदेखि हामीले 7 दिन भागवतलाई जिम्मा दिने हो, होइन? भागवत सुरु हुन थालेपछि आइहाल्ने पण्डालमा। अब भागवत विश्राम भएपछि अनि जाने, कता कता जानुपर्ने हो। सुरु भयो भनेपछि दौडेर आइहाल्ने। 7 दिनसम्म त्यति कर्म गरिदिनुहोस्, जिन्दगीभर यो इहलोके परत्र छ, यो लोक र परलोकलाई कल्याण गराउने जिम्मा भागवतले लिनुभएको छ। अब भन्नुहोस् त, योभन्दा ठुलो ग्रन्थहरू के हुन्छ र? बोले भागवत भगवानको कति बस्नु बजारमा, कति डुल्नु हाटमा, हे कति बस्नु बजारमा, कति डुल्नु हाटमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा।
जय हो।
कति बस्नु बजारमा, कति डुल्नु हाटमा, कति बस्नु बजारमा, कति डुल्नु हाटमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा,
एक चित्त भई बसौँ श्रीमद् भागवतमा।
हरि बोल। विद्वानको मुखबाट भागवत सुनौ,
विद्वानको मुखबाट भागवत सुनौ,
वैकुण्ठमा जाने बाटो हामीले नभुलौँ,
वैकुण्ठमा जाने बाटो हामीले नभुलौँ।
अमृत रूपी भागवतको धारा बर्सेको छ,
अमृत रूपी भागवतको धारा बर्सेको छ,
कान रूपी तुनाबाट पिउनु परेको छ,
कान रूपी तुनाबाट पिउनु परेको छ।
कति बस्नु बजारमा, कति डुल्नु हाटमा,
कति बस्नु बजारमा, कति डुल्नु हाटमा,
एक चित्त भई बसौँ श्रीमद् भागवतमा,
एक चित्त भई बसौँ श्रीमद् भागवतमा।
भागवत भगवानको। श्री राधे। पापरूपी अन्धकारलाई बाहिर धपाएर,
पापरूपी अन्धकारलाई बाहिर धपाएर,
कथारूपी अमृतले सेचन गराएर,
कथारूपी अमृतले सेचन गराएर,
ओ परेको छ हामीलाई आत्मा शुद्ध गर्न,
परेको छ हामीलाई आत्मा शुद्ध गर्न,
धर्मरूपी महिमाको बाती जगाउन,
धर्मरूपी महिमाको बाती जगाउन।
कति बस्नु बजारमा, कति डुल्नु हाटमा,
कति बस्नु बजारमा, कति डुल्नु।
त्यस्तो महत्त्वले भरिएको यो भागवत, जसले नदिने भन्ने कुरा केही छँदै छैन के हजुर। बस संकल्प चाहिँ गर्नु पर्यो, मनले सोच्नु चाहिँ पर्यो। भागवत दिनको लागि उदार बनेर बस्नु भएको छ। सिंह शब्दाद वृका इव। हुन त जंगलमा हजारौं जीव जन्तुहरू हुन्छन्, हजारौं। स्याल पनि त्यही हुन्छ, ग्वासो पनि त्यही हुन्छ, फ्याउरो पनि त्यही हुन्छ, हात्तीदेखि लिएर ठुला ठुला शरीर धारण गरेका जंगली जनावर नहुने होइनन्। सबैजना आफआफ्नो स्वरले एकदम कराउँछन्, गर्जना गर्छन्। तर त्यो जंगलको राजा जब सिंह गर्जना गर्छ, सिंहले गर्जना गरेपछि सबै तै चुप मै चुप भएर बस्दछन्। मुक्तिको लागि मुक्तिदानै नगर्जति, मुक्तिको लागि अरू अरू शास्त्र पनि अयोग्य होइनन्, योग्य छन्, मुक्ति दिन्छन् प्रेमले। तर फरक यति हो, भागवतले मुक्ति मात्रै होइन, भागवतले मुक्तिकी मालिकनी, मुक्तिको मुक्ति पनि जसलाई नमन गर्छिन् त्यस्तै मालिकनी स्वयं भक्ति प्रदान गर्नुहुन्छ, जुन भक्तिको माध्यमले भगवत साक्षात्कार गर्न सकिन्छ। त्यसैले भागवतले गर्जना गरिसकेपछि अरू शास्त्रहरू चुप्प लागेर बस्छन् कि हजुर। राजाले गर्जना गरेपछि अब अरूको के काम? त्यसैले यो दिव्य भागवत महापुराण साधारण मनुष्यले बनाएको होइन, साक्षात महर्षि वेदव्यास, जो स्वयं भगवान नारायणको प्रतिस्वरूप, उनै वेदव्यास, त्यो पनि मैले अघि पनि चर्चा गरेँ, सोचेर सम्झेर जानेर लेखिएको कुनै ग्रन्थ होइन, साक्षात भगवानको कृपाद्वारा समाधिमा साधना गरेको बेलामा प्रस्फुटित वाणी नै श्रीमद् भागवतको रूपमा परिणत हुनुभयो। त यो दिव्य भागवतको दिव्य कथा हामी हजुरहरूलाई सुनाउँदैछौँ। त आउनुहोस् भक्तजनहरू, अब भागवतको प्रथम स्कन्धको प्रथम अध्यायको पहिलो श्लोक म हजुरहरूलाई सुनाउँछु। पहिलो श्लोकदेखि अब 18,000 श्लोक छन्। हामीले 7 दिनभित्र यो 18,000 श्लोकको अर्थ हजुरलाई सुनाउनु छ, पाठ पनि श्रवण गराउनु छ। पाठ पितृ र देवताहरूलाई चाहिन्छ, कथा हजुर हामीलाई चाहिन्छ। संस्कृत हामी सबैले बुझ्दैनौँ, किनभने पाठ त संस्कृतमा हुन्छ होइन। संस्कृत भाषा सबैलाई ज्ञान छैन, जानकार छैन, जान्नेवाला छैनौँ हामी। देवतालाई पनि खुसी पार्नु छ हामीले, पितृलाई पनि मुक्ति दिलाउनु छ, अनि हजुर हामीलाई पनि आत्मलाभ गराउनु छ। त्यसैले हामीलाई कथा चाहिन्छ, देव पितृलाई पाठ चाहिन्छ। तिनै पाठमा वर्णित कथा म श्रवण गराउँदैछु। आउनुहोस्, सबैभन्दा पहिलो श्लोकमा अब म हजुरलाई प्रवेश गराउँदैछु। जन्माद्यस्य यतन्वयादितरता चार्थेस्य भिज्ञस्वरा तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत सूरय। तेजो वारि मृदां यथा विनिमय यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वेदव्यासले सबैभन्दा पहिला भागवतको पहिलो श्लोकमा हजुर हामीलाई निर्देशन दिँदै भन्नुभयो, हे संसारका मनुष्य हो, तिमीहरू भागवत सुन्न भनेर आएका हौ भने सबैभन्दा पहिले धीमहि ध्यान गरौँ। सबैभन्दा पहिले ध्यान गर्नुपर्छ। कसको गर्ने ध्यान? ध्यान त गर्ने, कसको गर्ने? सत्यम परम, भगवानको ध्यान गर। सबैभन्दा पहिले कुनै शुभ कार्य गर्नु छ, कुनै शुभ ग्रन्थमा प्रवेश गर्नु छ भने, जुनसुकै कर्म गर्नुपर्छ भने पनि बुद्धिमानी व्यक्तिले सबैभन्दा पहिला ध्यान गर्नुपर्छ। चिन्तन गर्ने के? आँखा बन्द गरेर स्मरण गर्ने। कसको? यहाँ भन्नुभयो भगवानको। अनि कसैले प्रश्न गरे कुन भगवानको? वेदव्यासजीले सोच्नुभयो अब यो र त्यो भनेर नाम किटानी गरिदिए भने फेरि बर्बाद छ।
किनभने भागवत त सबैको प्रिय ग्रन्थ बनाउनु छ मलाई। भागवतले कसैको पक्ष विपक्षमा चर्चा गर्नु भएन। बरु अरू अरू पुराणमा, वेदव्यासले बनाएको अरू अरू पुराणमा बरु पक्ष विपक्षको व्याख्या आउँछ। हेर्नुहोस्, देवी भागवत सुन्न जानु, देवीको विशेष महत्व छ। शिव पुराण सुन्नुहोस्, शिवजीकै मात्रै विशेष महत्व छ, शिवको ध्यान गर। गणेश पुराण सुन्नुहोस्, गणेशजीको ध्यानको व्याख्या आउँछ। सूर्य पुराण, सूर्यको ध्यान, होइन? विष्णु पुराण, विष्णुको ध्यान। प्रत्येक पुराणमा प्रत्येक देवी देवताको विशेष प्रशंसा गरेको पाइन्छ। वेदव्यासले सोच्नुभयो यो भागवतमा अब यो देवता त्यो देवता भन्यो भने फेरि बर्बाद हुन्छ भनेर हत्तनपद वेदव्यासजीले भन्नुभयो, हे संसारका मनुष्य हो, सबैजनाले ध्यान गर्नुहोस्। कसको? अरे भगवानको। कुन भगवान? सत्यम परम, सत्य स्वरूप भगवानको ध्यान गर। यो र त्यो भन्नु भएन, जुन भगवान सत्य हो त्यही सत्य नै भगवान हो। सत्यम हेव ब्रह्म, ब्रह्मैव सत्यम परमात्मा रूपम। भगवान के हो? भगवान भनेको के हो? सत्य वस्तु। याद गर्नु है हजुर, हामी पनि भगवान भगवान चाहिँ भन्छौँ, होइन? भगवानको भजन गर्ने भन्छौँ, भगवानको ध्यान गर्ने भन्छौँ, है भगवानको पूजा गर भन्छौँ। तर भगवान केलाई भनिन्छ सबैलाई थाहा छैन। केलाई केलाई अब कसैले रामलाई भगवान भन्नुहुन्छ, कसैले कृष्णलाई भगवान भन्नुहुन्छ, कसैले देवीलाई भन्नुहुन्छ, कसैले शिवजीलाई भन्नुहुन्छ, होइन? कसैले गणेशजीलाई भन्नुहुन्छ, कसैले कसलाई, कसैले कसलाई। अब भगवान असली भगवान चाहिँ को हो त त्यसो भए? अब गणेशलाई भगवान भनौँ भने अब शिवका भक्त फेरि को हुन्? शिवजी चाहिँ को होलान्, होइन? फेरि हाम्रो सनातन परम्परामा हाम्रो यो पूर्वीय दर्शनलाई जसले आत्मसात गर्नुहुन्छ उहाँहरूलाई फेरि अझै समस्या छ। हेर्नुहोस्, तपाईँ हामीलाई अझै समस्या छ। अरू अरू धर्मको एउटा निश्चित बिन्दु हुन्छ, होइन? हाम्रो निश्चित बिन्दु छैन। यसको प्रारम्भ पनि छैन, यसको अन्त पनि छैन। अरू धर्मको त प्रारम्भ पनि छ, अन्त पनि छ। तर हाम्रो के छ? अनादि, जसको कुनै आदि छैन, जसको कुनै सुरुवात छैन। र अनादि वस्तु कहिले समाप्ति हुँदैन। त्यही भएर हामीलाई यो भगवान र त्यो भगवान छुट्याउन गाह्रो छ। त्यही भएर जसको बुद्धिले जे भ्याउँछ उसले उसैको आराधना गर्छ। कसैले रामको आराधना गर्नु भएको छ, कसैले कृष्णको, कसैले देवीको, कसैले गणेशको, कसैले सूर्यको, कसैले कसको। वेदव्यासजीले सोच्नुभयो भागवतमा यो र त्यो भन्नु भएन। भागवतमा मात्रै के भन्नुभयो भने भगवान भनेको सत्य वस्तु हो, जुन सत्य वस्तु हो त्यही हो भगवान, त्यसैको ध्यान गर। त्यही भएर हजुर हामीले पनि के गर्नु पर्यो? ध्यान गर्दा कसको गर्नु पर्यो? सत्य वस्तुको ध्यान गर्नुपर्छ। त्यसैले भगवान भनेको सत्य वस्तु हो। ध्यान दिनु होला है, असत्य वस्तु भगवान हुँदैन, सत्य वस्तु नै भगवान हो। जुन वस्तु सत्य हो त्यसैको तपाईँ ध्यान गर्नुहोस्। अब सत्य वस्तु भने कुन होला फेरि त्यो पनि पत्ता लगाउनु पर्यो। अब भागवतले हेर्नुहोस्, भगवानको परिभाषा दिएको छ, भगवानको स्वरूपको व्याख्या गरेको छ भागवतले। तपाईँ हामीलाई भागवतको पहिलो श्लोकले भगवान को हो भनेर चिनाउन मद्दत गर्दछ। हामीलाई त चाहिएकै त्यही हो नि, यही हो भगवान भन्ने निश्चित भएपछि भोलिदेखि ध्यान गर्न पनि सजिलो हुन्छ तपाईँ हामीलाई। त्यही भएर यहाँ वेदव्यासले भन्नुभयो भगवान त त्यो हो जो सत्य वस्तु हो। सत कहिए जो बिनसे नाही, चित चैतन्य सकल घट माही, आनन्द घट घट करे आनन्द, ताको नाम सच्चिदानन्द। सत कहिए जो बिनसे नाही। सत्य भनेको के हो? जो कहिले पनि नष्ट हुँदैन, हिजो पनि थियो, आज पनि छ, अनि भोलि पनि रहिरहन्छ। त्यो वस्तु नै सत्य हो, त्यो नै भगवान हो। अब हजुरहरू मनन गर्नुहोस्, हिजो पनि थियो, आज पनि छ त्यो, अनि भोलि पनि रहिरहन्छ। हो, त्यो जुन वस्तु हो त्यही हो सत्य, त्यसैलाई भगवान भनेर आराधना गर्नुहोस्, हाम्रो भागवतले भनिदियो। अब हिजो र आज भोलि भूत भविष्य वर्तमान कालमा एकै नाश र एकै रूपले रहनेवाला वस्तु के होला त्यो पत्ता लगाउनुहोस्। अब सत कहिए जो बिनसे नाही। जुन संसारमा तपाईँ हामी बसेका छौँ त्यो संसार त हिजो थिएन, आज छ, भोलि फेरि नष्ट हुन्छ रे यो संसार। भूतकाल र भविष्यकालमा नभएको वस्तु वर्तमान कालमा भए पनि त्यो के हो? असत्य हो।
जुन वस्तु भूतकालमा पनि छ, भविष्यकालमा पनि छ, त्यो वस्तु वर्तमान कालमा देखिँदैन भने पनि बरु त्यो सत्य मान्नुपर्छ। संसार हिजो थिएन, भोलि छैन। त हिजो नभएको वस्तु, भोलि नरहनेवाला वस्तु आज छ भने पनि त्यो के हो? त्यो हो माया। त्यसैको नाम हो माया, त्यही हो असत पदार्थ। मा भनेको नास्ति, या भनेको जो, जो होइन त्यही माया हो। जो होइन तर हो जस्तो देखिन्छ त्यसैको नाम हो माया। त्यसैले संसार मायिक पदार्थ हो। संसार हिजो थिएन, भोलि छैन। मृग मरीचिका के तेजो वारि मृदाम यथा विनिमयो। हामीले वेदान्तमा एउटा कथा पढ्नु पर्थ्यो, मृग मरीचिका भनेर, नेपालीमा मृग तृष्णा भन्छन् त्यसलाई। चैत वैशाखको टन्टलापुर घाम लागेको बेलामा जंगलमा बस्ने जंगली मृगहरू, जंगली प्राणीहरूलाई जब प्यास लाग्छ, उनीहरू पानी पिउन भनेर खोलामा जान्छन्। जंगलभित्र पनि सासाना खहरे खोलाहरू हुन्छन्, तपाईहरूलाई थाहै छ। तर त्यो खडेरी परेको बेलामा ती सासाना खोलाहरू सुकिसकेका हुन्छन्। खडेरीमा सबै खोला सुक्छन्, ती खहरे खोलाहरू, बडे बडे नदीहरू मात्रै रहन्छन्, होइन? जब ती जंगली मृगहरूलाई प्यास लाग्छ, दौडेर जान्छन् पानी पिउन ती खोलामा। तर के गरौँ, विडम्बना, पानी हुँदैन, सबै खडेरीले सुकिसकेको हुन्छ। खोलाको किनारमा उभिएर उनीहरू हेर्छन्, कहाँ छ पानी, कहाँ भेटिन्छ पानी। प्यासले तडपिएका ती मृगहरू आँखाले जहाँसम्म भ्याउँछ त्यहाँसम्म हेर्छन्। तर त्यो टन्टलापुर चर्को घामको किरणले त्यो खोलाको बगरको जो बालुवा छ नि, त्यो बालुवामा स्पर्श भएर त्यो किरण परावर्तन भएको हुनाले, रिफ्लेक्सन भएको हुनाले मृगको नजरमा त्यो टल्किएको बालुवा नै पानी जस्तो देखिन्छ। हजुर हामी पनि मनन गरौँ, कहिलेकाहीँ चर्को घाम लागेको बेलामा खोलाको किनारमा गएर उभिएर हेरौँ, पर पानी बगे जस्तो देखिन्छ कि। रोडमै गएर हेर्नुहोस् त गएर, एकदम चर्को घाम लागेको बेला पर हेर्दा पानी बगे जस्तो देखिन्छ। मृगहरूले सोध्छन्, ओहो पानी त उहाँ पो रहेछ, यहाँ त होइन पो रहेछ। दौडेर जान्छन् मृग पानी पिउन भनेर। जहाँ पानी देखेका हुन्छन् त्यहाँ पुगेपछि फेरि पानी हुँदैन, त्यही बालुवाको बगर हुन्छ। बिचरा फेरि बडा दुखी हुन्छन्, फेरि पर हेर्छन्, फेरि पर पानी बगे जस्तो देखिन्छ। दौडेको दौडी, दौडेको दौडी, दौडेको दौडी, पानी छ कि भनेर दौडिएका ती मृग अन्तिममा पानी पिउन नपाएर मर्छन्। यसलाई नेपालीमा मृग तृष्णा भनिन्छ। थिएन होइन, थियो पानी, उनीहरूको नजरमा जल थियो, तर यथार्थमा त्यहाँ जल थिएन। त्यो कस्तो भने सूर्यको किरणले ठोकिएर त्यो बालुवा चाहिँ पानी जस्तो देखिएको। बस संसार पनि हिजो थिएन, भगवानको सत्संकल्पले यो संसार प्रादुर्भाव भयो। त यही प्रादुर्भाव भएको संसारभित्रको पदार्थमा तपाई हामीले सत्य वस्तु देखिरहेका छौँ। संसारभित्रको यी मायिक पदार्थलाई नै हामीले सत्यवत आचरण गरिरहेका छौँ। छोरोलाई सत्य भन्छौँ, छोरीलाई सत्य भन्छौँ, घर व्यवहार, इष्टमित्र, जग्गा जमिन, रुपियाँ पैसा, यी सबै कुरा सत्य नै हो भन्ने सम्झेर हजुर हामी के गर्छौँ, यसैमा आसक्ति भयौँ। यो हो मृगले खोलाको बगरमा घामले टल्किएको बालुवालाई पानी देखे जस्तो। पानी भनेर दौडिएको मृगले पानी पिउन पायो त? पाएन। त्यस्तै प्रकारले जुन वस्तुलाई तपाईँ सत्य मान्दै हुनुहुन्छ त्यो त असत्य पदार्थ थियो, तर विडम्बना त्यस असत पदार्थलाई हजुर हामीले सत्यवत व्यवहार गर्यौँ। त्यही भएर त मेरो भन्न मन लाग्छ, त्यही भएर सङ्ग्रह गर्न मन लाग्छ, त्यही भएर लोभ गर्न मन लाग्छ। रिजल्टमा, परिणाममा त्यो के हुन्छ, मृग अघि तडपिएर मरे झैँ अन्तिममा हाम्रो दुर्गति हुन्छ। त्यही भएर संसार अनि संसारभित्रका पदार्थहरू के हुन्, सबै असत्य पदार्थ हुन्, यसरी बुझ्नुहोला। त्यसैले ब्रह्म सत्यम जगत मिथ्या, वेदान्तले भन्छ ब्रह्म सत्य हो, जगत मिथ्या हो। कस्तो भने त्यही ब्रह्मले प्रादुर्भाव गरेको संसार असत्य छ, तर जसले संसारलाई प्रकट गर्यो, संसार प्रकट गर्नेवाला सत्य हो। त्यही संसार प्रकट गर्नेवालाको चिन्तन गर। हाम्रो भागवतले भनेको कुरा त्यही हो। जसले यो संसारलाई जन्मायो, अस्य जन्मादि यतः अन्वयाति तरतः अर्थेषु अभिज्ञ स्वराट। जसले यो संसारलाई जन्मायो, हुर्कायो, बढायो, संहार गर्यो, त्यो पदार्थ नै सत्य पदार्थ हो, त्यो नै भगवान हो। त्यसैको तिमी हामी ध्यान गर। शास्त्रले भने हेर्नुहोस्, जसले संसारलाई जन्मायो त्यसको चिन्तन गर। हामीले के गर्यौं? जो संसारमा जन्मियो त्यसको चिन्तन गर्यौं। याद गर्नु है, संसारलाई जन्माउनेवाला परमात्मा, संसारमा जन्मिनेवाला जीवात्मा, तपाई हामी जीवात्मा हो।
हामी संसारमा जन्मिन्छौँ, हामीले संसार जन्माएको होइन। संसारलाई हुर्काउनेवाला परमात्मा, संसारमा हुर्किनेवाला जीवात्मा। हजुर हामी संसारमा हुर्किनेवाला हौँ, संसारलाई हुर्काउनेवाला परमात्मा। संसारमा संसारलाई संहार गर्नेवाला परमात्मा, संसारमा संहार हुनेवाला जीवात्मा। हामी संसारमा संहार हुनेवाला हौँ, होइन? हजुर हामी यो संसारमा जन्मिने, हुर्किने, बढ्ने, मर्ने गर्छौँ। परमात्मा संसारमा होइन, संसारलाई जन्माउने हुर्काउने गर्छ। त्यही भएर जीवात्मा र परमात्मामा फरक छ। जो मायामा नाचिरहेको छ त्यो हो जीवात्मा। तपाईँ हामी मायामा नाचिरहेका छौँ, असत्य पदार्थमा अल्मलिरहेका छौँ। असत्य पदार्थको नाम हो माया। जो मायामा नाचिरहन्छ त्यो जीवात्मा, जो मायाबाट पर भएर बस्छ त्यो महात्मा, जसले मायालाई नचाहिरहेको छ त्यो परमात्मा। त्यसैले याद गर्नु हजुर हामी जीवात्मा हौँ, ध्यान गर्नुपर्ने हो परमात्माको। मायामा नाच्नेवाला जीवात्माले मायालाई नचाउनेवालाको ध्यान गर्नुपर्छ। त्यही भएर भगवान भनेको को हो? जो मायालाई नचाहिरहेको छ। भक्तवत्सल भगवानको बडा विचित्रको छ त्यो भगवान। म भगवानको थोरै परिभाषा दिँदैछु यो पहिलो श्लोकमा। अभिज्ञ स्वरा स्वयमेव राजतिथि स्वराट। ऊ आफूमा आफै प्रकाशित छ, उसलाई कसैले प्रकाश दिनु पर्दैन, उसलाई कसैले आश्रय दिनु पर्दैन। होइन, भगवानको स्वरूप कस्तो छ? उसलाई कसैको सहारा चाहिँदैन। हामी कस्ता छौँ? हामीलाई सबको सहारा चाहिन्छ। अब हजुरहरू भन्नुहोला, मलाई त कसैले सहारा दिनु पर्दैन, म त आफै गर्न सक्छु भन्नुहोला, गलत कुरा। जन्मिनुभन्दा अगाडि माता पिताको सहारा लिनु पर्यो हामीले। जन्मिनुभन्दा अझै अगाडि 9 महिनासम्म त माताकै गर्भ निवास गरेर बस्नु पर्यो। हेर्नुहोस् त, हाम्रो आश्रय स्थान को थियो? माता। जन्माइन्, त्यति मात्रै हो र तिनै परमात्माको आश्रयमा आश्रित भएर माताको स्तनपान गर्दै हामी हुर्किँदै बढ्दै गयौँ। उल्लो घर पल्लो घर दाजु दिदीहरूले हामीलाई हुर्काए, बढाए, हिँड्न सिकाए, खान सिकाए, सबै कुरा गर्न सिकाए। उनीहरूको आश्रयमा आश्रित भयौँ। अलि ठुला भयौँ, गुरुकुल गयौँ, स्कुल गयौँ, विद्यालय गयौँ, गुरुहरूको आश्रयमा आश्रित भएर विद्या अध्ययन गऱ्यौँ। अझै ठुला भयौँ, धनी व्यक्तिहरूको आश्रयमा आश्रित भएर हामीले दुई चार पैसाको मालिक बन्न सक्यौँ। अझै ठुला भयौँ, अब त शरीर वृद्ध हुँदै गयो, सब रङ्ग उडी गयो, आँगन भयो परदेश। जुन शरीरमा आश्रित भएको थिएँ त्यही शरीरको इन्द्रियले अब मलाई धोका दिन थाल्यो। बुढो भएपछि आँखा कमजोर हुन्छ, नाकले सुँघ्न छोड्छ, हातले उचाल्न छोड्छ, स्पर्श गर्न छोड्छ, होइन, कानले सुन्न छोड्छ, शरीरको बल सबै कुरा नष्ट हुँदै जान्छ। त्यसपछि एक दिन मेरो मृत्यु भयो, म मरे। म त मरे, तर म जुन शरीरमा आश्रित थिएँ त्यो शरीरलाई पनि ठेगान अरूले लगाइदिनुपर्छ। मरिसकेपछि पनि मलाई अर्काकै आश्रय चाहिन्छ, होइन? शरीरलाई ठेगान लगाइदिनु परेको परेन लासलाई। मरेर गए मेरा छोरा नातिले उनीहरूको शरीर हुन्जेलसम्म मेरो श्राद्ध आदि कर्म गरिदिएर बस उनीहरूको आश्रयमा आश्रित हुनुपर्छ। जन्मिनुभन्दा अगाडि अनि मृत्युभन्दा पछाडिसम्म म त अर्काको आश्रयमा आश्रित हुनुपर्छ। त्यही भएर अरूको आश्रयमा आश्रित हुनेवाला जीवात्मा हुन्छ, तर सबलाई आश्रय दिनेवाला परमात्मा हुन्छ। त्यही भएर हामीले जीवात्माको होइन परमात्माको ध्यान गर्नुपर्छ। भक्तवत्सल भगवानको बडा विचित्रको छ त्यो भगवान, बडा अचम्मको छ त्यो परमात्मा। तेरे ब्रह्म हृदय आदि कवय मुह्यन्ति यत सूरय। ब्रह्मादि 33 कोटी देवतालाई पनि जसले आफ्नो मायामा अधीन, मायामा जसले वशमा राख्न सकेको छ, मायामा अल्मल्याइरहेको छ, मायामा मोहित गर्न सफल भएको छ, त्यो मायाधिपतिको नाम हो भगवान। त्यसैले हामीले ध्यान कसको गर्नु पर्यो? भगवानको। त्यसैले अब हजुर हामीले केही ध्यान गर्नु पर्यो भने अरूको ध्यान नगर्नुहोस्। अब छोराछोरी, इष्टमित्र, दाजुभाइ, श्रीमान श्रीमती कसैको ध्यान नगर्नुहोस्। ध्यानै गर्ने हो भने भगवानको ध्यान गर्नु पर्यो। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि। त्यही भगवान नै सत्य हो, त्यही सत्य नै भगवान हो। त्यसैले हजुर हामीले भगवानको ध्यान गरौँ भन्ने भागवतले दिएको उपदेश। संसारको होइन, भगवानको। संसार त भगवानले प्रकट गर्नुभएको। धन्य भाग्यमानी रहेछ यो संसार, जसले सत्यस्वरूप भगवानको आश्रयमा आश्रित हुन पायो। त्यही भएर यो असत्य संसार पनि सत्य जस्तो देखिएको मात्रै हो, तर सत्य चाहिँ होइन।
बिहान बेलुका खान नपाउनेवाला गरिब व्यक्तिको गलामा साँच्चीकै सुनको सिक्री लगाइएको छ भने पनि अर्काको नजरमा त्यो पित्तलकै सिक्री हुन्छ, हैन? जो अरबपति छ, जो खरबपति छ, अत्यन्त धनवान छ, उसले नक्कली सुनको सिक्री लगायो भने पनि अर्काको नजरमा सक्कलीमा परिणत हुन्छ। ऊ त अरबौंको सम्पत्ति छ, 2-4 तोलाको लगायो होला सिक्री, तपाईँ हामी नै भन्छौँ। तर जसले बिहान बेलुका रोटीको टुक्रा समेत खान पाएको छैन, उसले साँच्चीकै सक्कली सिक्री लगायो भने पनि अर्काको नजरमा नक्कली भइहाल्छ। हुन्छ कि हुँदैन? सङ्गतको परिणाम हेर्नुहोस् त कस्तो हुँदो रहेछ। जसले जसको जसरी सङ्गत गर्छ त्यसले परिणाम त्यस्तै पाउने हो कि हजुर। सङ्गको रङ्ग सो व्यक्तिमा पर्दछ, सङ्गले दुष्ट साधु अलग गर्दछ। रक्सीको पात्रमा तीर्थको जल पनि सङ्गले रक्सीकै तुल्य मानिन्छ नि। रक्सीको बोतलमा साँच्चीकै गङ्गाजल ल्याएर राखिदिनुहोस्, अनि त्यो रक्सी बेच्ने दोकानमा लगेर राखिदिनुहोस् त, ग्राहकले यो गङ्गाजललाई कति पर्छ भन्दैन, यो रक्सीलाई कति पर्छ भनेर सोध्छ। कुपात्र बोतलको सङ्गत त्यो आज पवित्र गङ्गाले गरेको हुनाले त्यो कुपात्रको परिणाम के भयो? ऊ पनि रक्सी तुल्य भयो। तर साँच्चीकै रक्सी लगेर गङ्गामा खनाइदिनुहोस् त, एक दुई बोतल लगेर, एकछिनपछि हजुर हामी जस्तै सज्जन व्यक्ति गएर हर गङ्गे भन्दै नुहाउन थालिहाल्छ। ए यहाँ त रक्सी बगाएको थियो भन्दा मान्दैन, मान्छ त? अपवित्र रक्सीले पवित्र गङ्गाको सहारा लिने परिणाममा ऊ पनि गङ्गा समान भयो। त्यसैले असत्य संसारले सत्यस्वरूप भगवानको आश्रय लिन पाएको छ। त्यो भगवानको संकल्पले यो संसार प्रकट भएको छ। त्यही भएर संसार असत्य भए पनि तपाईँ हाम्रो नजरमा सत्य जस्तो छ। सत्य जस्तो भएको हुनाले तपाईँ हामी संसारमा आसक्ति भयौँ, तर विडम्बना संसार सत्य चाहिँ होइन। त्यसैले हे संसारका मनुष्य हो, असत्य स्वरूप संसारको चिन्तन नगर, संसार प्रकट गर्नेवाला ब्रह्मको चिन्तन गर, भगवानको चिन्तन गर, तिम्रो कल्याण हुन्छ। त्यसैले ब्रह्म सत्यम जगत मिथ्या, भगवान सत्य हो, संसार झुटो हो। झुटो भगवान होइन, सत्य नै भगवान हो। त्यसैले भगवान सत्य स्वरूप छ। त्यस्ता सत्य स्वरूप भगवानको ध्यान गर। श्रीमद् भागवतको पहिलो श्लोकमा यो वर्णन आउँछ। त्यसैले भगवान भनेको को रहेछ? सत्य स्वरूप हुनुहुँदो रहेछ। अब सत्य स्वरूप कुन चाहिँ भगवान सत्य हो त फेरि? अब त्यहाँ समस्या छ हजुर हामीलाई। राम सत्य हो कि कृष्ण सत्य हो कि फेरि होइन, नारायण सत्य हुन् कि शिवजी सत्य हुन् कि गणेश सत्य हुन् कि, कुन चाहिँ भगवान सत्य हो चाहिँ जबकि हामीले भगवानको ध्यान गरौँ? यहाँ भन्नुहुन्छ, अब सुन म त्यो पनि बताउँछु। आदरणीय भक्तजनहरू, महाभारतमा एउटा कथा आउँछ कि हजुर, जब अर्जुनले भीष्म पितामहलाई बाणले हिर्काउनु भयो, भीष्म पितामह त्यो बाणलाई स्वीकारेर 52 दिनसम्म त्यो बाणको शैयामा सुत्नुभयो भीष्म पितामह, 52 दिनसम्म। त्यसपछि अन्तिममा भीष्म पितामहले थाहा पाउनुभयो युधिष्ठिर अब हस्तिनापुरको राजा भए भनेपछि एक प्रकारले खुसी हुनुभयो भीष्म पितामह। आजसम्म दुर्योधनको नुन खाएर बसेको थिएँ मैले, त्यो दोषको परिणाम मैले आज 52 दिनसम्म मेरो शरीरका रगतहरू बगाएँ, अब म दोषमुक्त भएँ। अर्को कुरा, मेरो प्यारो हस्तिनापुरको राजा योग्य राजा भए युधिष्ठिर, अब मैले मर्ने बेला भयो, अब म मर्छु, तर मर्नुभन्दा अगाडि म भगवानको दर्शन गर्न चाहन्छु। भीष्म पितामहले भगवानलाई पुकार्नुभयो, कृष्ण स्वयं पुग्नुभयो तोरण भूमिमा। भगवानको दिव्य दर्शन गरेपछि भीष्म पितामहले 1000 नामले भगवानको सम्बोधन गर्नुभयो, जसलाई आज पनि हामी विष्णु सहस्त्रनाम स्तोत्रम भन्छौँ। भगवानका 1000 नाम हजुर हामीले पढेकै छौँ, सुनेकै छौँ। त्यसपछि भगवानलाई स्तुति गर्ने क्रममा एउटा मिठो शब्द भन्नुभयो भीष्म पितामहले, प्रभु एउटा कुरा भनौँ, भन्नुहोस् न पितामह। अनि भगवानले भन्नुभयो, कृष्णले, महाभारतको कथा बताउँदैछु, सत्यम प्रतिष्ठित कृष्ण, कृष्ण अत्र प्रतिष्ठितम, सत्यात् सत्यो हि गोविन्द, तस्मात् सत्यो हि नामत। प्रभु हे कृष्ण, यदि यो जगतमा सत्य वस्तु केही छ भने केवल हजुर नै हो। सत्य हजुरमा गएर प्रतिष्ठित भएको छ अनि हजुर सत्य हो। सत्य यदि केही छ भने हजुर हो, हजुर यदि कोही हो भने सत्य हो। त्यही भएर आजदेखि हजुर सच्चिदानन्द हो।
भीष्म पितामहले घोषणा गरिदिनु भयो। त भीष्म पितामहले सत्यस्वरूप भनेर कसलाई सम्बोधन गर्नुभयो? कृष्णलाई। त्यही भएर यहाँ भागवतमा के लेखेको छ? सत्यम परम धीमहि, सत्यस्वरूप भगवानको ध्यान गर। यसको मतलब सत्य को रहेछ? कृष्ण, हैन? त्यसैले हजुर हामीले कुनै पनि सत्कर्म गर्नुपर्छ भने सबैभन्दा पहिले कृष्णको ध्यान गर्नुपर्दछ। त्यसैले कृष्ण नै सत्य हो, सत्य नै कृष्ण हो, कृष्णको ध्यान गर्नुहोस्। बोलिए कृष्ण कन्हैयालालको
जय हो।
अब मैले यति मात्रै भनिरहँदा फेरि अलिकति पक्ष विपक्षको चर्चा आउँछ। कृष्णको मात्रै व्याख्या गर्नुभयो पण्डितजीले, त्यसो भए राम चाहिँ असत्य हुन् भन्नुहोला रामका भक्तले, फेरि नारायणका भक्तले भन्नुहोला अनि हाम्रा नारायण चाहिँ के हुन् नि भन्नुहोला, फेरि शिवका भक्तले त्यही प्रश्न गर्नुहोला, होइन? गाह्रो छ नि संसारमा, संसारमा सबलाई चित्त बुझाउनु। भीष्म पितामहले सत्य भनेको कृष्ण भनेर व्याख्या गरिदिनु भयो। अब म हजुरलाई बताउँ, कृष्ण भनेको संस्कृत शब्द हो, त्यसको नेपाली अर्थ बताइदिन्छु। भक्तानाम मनः कर्षति ति कृष्ण। कृष्ण भनेको अर्थ के हुन्छ भने जसले आफ्नो भक्तको मनलाई आकर्षण गर्न सक्नु भएको छ त्यो भगवान नै कृष्ण हो, त्यसको ध्यान गर्नुपर्छ। अब हजुरहरूको मन कसले आकर्षण गरेको छ? अब रामले आकर्षण गर्नुभएको भए राम नै कृष्ण हो, यसरी बुझ्नुहोस्। अनि ध्यान कसको गर्नु पर्यो? रामको गर्नु पर्यो। नारायणको चरणले यदि आकर्षण गरेको भए नारायण नै कृष्ण हो भन्ने सम्झिनुहोस् अनि नारायणको ध्यान गर्नुहोस्। भगवान बुद्धको चरणले हजुरको मन आकर्षित गरेको छ भने बुद्ध नै कृष्ण हो भनेर बुद्धको ध्यान गर्नुहोस्, होइन? जुन देवताले, जुन देव तत्त्वले तपाईको मनलाई आकर्षण गर्न सकेको छ त्यही आकर्षक चरण नै कृष्ण हो। त्यही भएर कृष्ण भनेको आफ्नो इष्टदेवलाई कृष्ण भनिँदो रहेछ। त्यसैले शुभकर्म गर्नुभन्दा प्रारम्भमा आफ्नै इष्टदेवको ध्यान गर्नुपर्दछ। भक्तवत्सल भगवानको। अब यति भनेपछि त सबैजना खुसी हुनुभयो। अब रामका भक्त नै खुसी, कृष्णका भक्त नै खुसी, नारायणका भक्त खुसी, शिवका भक्त खुसी, होइन? सबै देवतालाई जसले मान्नुहुन्छ उहाँहरू सबै खुसी हुनुभयो। किनभने भागवतले यो र त्यो भनेर सम्बोधन गर्नु भएन। भागवत त सनातनी ग्रन्थ हो, भागवत त निष्पक्ष ग्रन्थ हो, भागवतले कसैलाई पक्ष विपक्षमा चर्चा गर्नु भएन। त्यही भएर भागवत सबको प्यारो ग्रन्थ हो। तसर्थ भागवत आज कलियुगमा सबैभन्दा उत्कृष्ट ग्रन्थ बन्न सफल हुनुभयो। त्यसैले हजुर हामीले आफ्नो इष्टदेवको ध्यान गर्नु पर्दो रहेछ। भागवतको पहिलो श्लोकको अर्थ हेर्नुहोस्। सक्नुहुन्छ भने जीवनभर भगवानको ध्यान गर्नुहोस्। यदि सक्नुहुन्न भने जीवनको एउटा 7 दिन त्यही भगवान आज भागवत बनेर आउनुभएको छ, त्यही भागवतको चर्चा गर्नुहोस्, त्यसको कथा सुन्नुहोस्। भगवानको स्वरूपको ध्यान गर्न सक्नुहुन्न भने भगवानको गुणानुवादको श्रवण गर्नुहोस्। भगवानको कथा सुन्नु र भगवानको सेवा गर्नुमा केही फरक छैन। त्यही भएर सक्नुहुन्छ भने सधैँ भगवानको भजन गर्नुहोस्, सक्नुहुन्न भने भगवानको गुणानुवादलाई श्रवण गर्नुहोस्। भगवानको गुणानुवादले भरिएको ग्रन्थ भागवत हो, त्यसैले भागवतलाई श्रवण गर्नुहोस्। वेदव्यासजीले यति भनेपछि यहाँ दोस्रो श्लोकमा कसैले वेदव्यासलाई प्रश्न गरे, अरे गुरुदेव चलो ठिकै छ, भगवानको सेवा नगर्ने बालाले भागवतको कथा त सुन्नुपर्छ ठिकै छ, तर यो भागवत सुन्दा के फाइदा हुन्छ, के दिन्छ भागवतले, भागवत किन सुन्नु? प्रश्न हेर्नुहोस् कति मिठो प्रश्न। किनभने संसार फेरि आजकल त फेरि कस्तो समय आइसक्यो भने घाटाको व्यापार कसैलाई गर्न मन लाग्दैन, सबलाई फाइदा चाहिएको छ। चोरी कर्म गर्नेवाला चोरलाई पनि फाइदा चाहिएको हुन्छ कि सबलाई चाहिएको छ फाइदा। घाटा कसैलाई होस् यो कसैले चाहँदैन। 7 दिन 7 रात व्रत धारण गरेर निराहार व्रत बसेर दायाँ बायाँ सबै कुरालाई परित्यक्त गर्दै हैन, आफ्नो सबै कुराबाट अलग्ग भएर भगवानको यो दिव्य गुणानुवादले भरिएको भागवत सुन्दा फाइदा चाहिँ के हुन्छ? प्रश्न गर्नुभयो वेदव्यासलाई कसैले। वेदव्यासले हाँस्दै भन्नुभयो, अरे सुन म बताउँछु भागवत किन सुन्नुपर्छ म बताउँछु। भगवत इदम भागवतम। भागवत कुनै सेतो कागजमा कालो अक्षरले लेखिएको किताब होइन। भागवत भगवानकै प्रतिस्वरूप हो। भागवत भगवानकै गुणानुवादले भरिएको दिव्य पावन ग्रन्थ हो। त्यही भएर भागवत भगवान तुल्य हो। सक्छौ भने भगवानको सेवा गर। अब सेवा पद्धति कता के हो, नियम निष्ठा के हो, आचरण के हो, त्यो सबै कुरा जान्दैनौ भने भागवतको श्रवण गर, भागवतले के दिन्छ म बताउँछु। धर्म प्रौजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्यो हृद्यवरोध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा। अत्र अस्मिन् भागवते परमो धर्म वर्णितुम्, अत्र अस्मिन् भागवते कैतव धर्म प्रकृष्टेन उज्जितुमिति प्रोज्जितुम्। ध्यान दिनुहोला, यो भागवतमा अहिले हजुरहरूले जुन भागवत सुन्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ, यो भागवतमा जम्मा दुई प्रकारका धर्म हुन्छन्। त्यसमध्येमा परम धर्मको व्याख्या भागवतले गर्दछ। अरू पुराणले कपटी धर्मको व्याख्या गर्छ, भागवतले निष्कपट धर्मको व्याख्या गर्छ। धर्म दुई प्रकारका हुन्छन्। हजुरलाई अचम्म लाग्ला, धर्म पनि काहीँ प्रकार हुन्छ त? धर्म भने त राम्रो काम गर्नु धर्म भन्नु होला। धर्मको दुईटा लक्ष्य हुन्छ, एउटा मुक्ति पाउनु, एउटा भक्ति पाउनु। एउटा यो भवबन्धनबाट पार हुनु, मुक्ति पाउनु, आनन्दले रहनु। एउटा हुन्छ भवबन्धनबाट पार हुँदै भगवानको चरण सान्निध्यता प्राप्ति गर्नु, भगवत साक्षात्कार गर्नु। भागवतले मुक्ति होइन, भागवतले भगवत प्राप्ति गराउँछ। भागवतले मुक्ति होइन, अरू पुराणले मुक्ति दिन्छन्, किनभने कपट धर्मको परिणाम भनेको मुक्ति हो। अरू पुराणले मुक्ति दिलाउँछन्, भागवतले मुक्ति होइन, मुक्तिकी पनि मालिकले भक्ति दिलाउँछन्। अब अहिले हजुरहरूले यहाँ पुराण लगाउनु भएको छ, किन लगाएको पुराण भन्दा पितृको मुक्ति होस् भनेर पुराण लाउँदै हुनुहुन्छ। भागवतजीको सामनेमा मुक्तिको याचना गर्नै पर्दैन। भागवतको सामनेमा जसले मुक्तिको याचना गर्छ उसले राजदरबारमा गएर गोरुको लागि भुसा मागे जस्तो। ईश्वराक्षीण पुण्येन फलिकार निबाधन। एकजना गरिब किसान रहेछन्, ज्यादै गरिब रहेछन् बिचरा। दुईटा गोरु रहेछ उनीसँग सम्पत्तिको नाममा, एक हल गोरु रहेछ कि। अनि उनले के गर्दा रहेछन् भने त्यही गोरुलाई स्याहार सुसार गर्दै त्यही गोरु चाहिँ अब व्यक्तिहरूको खेत खेतमा जाने, जोत्ने, सके नसके जसरी हुन्छ, दुई चार पैसा दया गरेर दिन्थे। अनि त्यही पैसा ल्याएर आफ्नो पनि पेट भर्ने, गोरुलाई पनि पेट भराउने, त्यस्तो काम गर्दा रहेछन्। बडा निष्ठावान थिए ती किसान। समयको अनन्तर एक दिन के भएछ भने त्यो राज्यको राजाले घोषणा गरेछन्, भोलि दिउँसो 12 बजे मेरो दरबारमा जो आउँछ र जे माग्छ म त्यसलाई त्यही दिन्छु। राजाले घोषणा गरेछन्। हेर्नुहोस्, एक कान दुई कान मैदान किसानले थाहा पाएछन्। दरबारमा गएर राजाको सामनेमा जसले जे माग्दछ राजाले त्यही दिन्छन् रे। ल मेरो पनि भाग्य अब चम्किने भयो। रोटीको टुक्रो खाने कसरी खाने यही चिन्ताले दिन रात तडपिरहेको म अब मेरा दुःखका दिन जाने भए भनेर बडा खुसी भएर रातभरि त्यो खुसीले सुतेन त्यो किसान। भोलि बिहानै भोलि जान्छु, 12 बजे पुग्छु दरबारमा, सुन माग्छु, चाँदी माग्छु, हिरा माग्छु, मणिमाणिक्य माग्छु, जग्गा जमिन माग्छु, सब कुछ माग्छु, रुपियाँ पैसा माग्छु, अब त जन्म जन्मान्तर मलाई सुख हुन्छ होस् त्यस्तो सम्पत्ति माग्छु भनेर बहुत खुसी भएर त्यो किसान रातभरि सुतेनछन्। भोलि बिहान उज्यालो भयो, किसान दौडेर गए दरबारमा। किसान जस्ता हजारौं व्यक्तिहरू लाइन लागेर बसिरहेका छन्। ठ्याक्कै दिउँसो 12 बज्यो, राजा आए। राजाले भने, ल मेरा प्रजाहरू, तपाईहरूको दुःखलाई मनन गर्दै मैले तपाईहरूको दुःखबाट मुक्ति दिलाउन जे माग्नुहुन्छ त्यही दिन्छु भनेर घोषणा गरेको छु। ल माग्नुहोस्, कसलाई के चाहिन्छ? सबले मागे हजुर, सुन मागे, चाँदी मागे, कसैले के मागे, माग्दै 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 गए। त्यो किसानको पालो आएछ। ए किसान भाइ, भन तिमी के माग्छौ? किसानले अब अतालियो के हजुर, एकदम के गरौँ के कसो गरौँ भयो होइन। बिहान बेलुका रोटीको टुक्रा खान नपाएको व्यक्ति आज राजाले जे माग्यो त्यही दिनेवाला छ। धेर खुसी भएपछि पनि बोल्न सकिँदैन, हेर्नुहोस् अतालिन्छ मान्छे।
अत्यन्त गदगद भए थरथर काप्न लागे। ए भाइ, माग न, के माग्छौ तिमी? उसले अत्तालिँदै भन्यो, महाराज मलाई अरू केही चाहिँदैन महाराज, तपाईँको सबै कुराले मलाई परिपूर्ण छ, हजुरको कृपा दृष्टि नै मेरो लागि ठुला कुरा हो। त्यही पनि यदि हजुर मलाई दिनुहुन्छ भने मेरो गोरु भोकाएको 3 दिन भइसक्यो, बिचरा खान पाएको छैनन्, 2 बोरा जति भुसा चाहिएको छ, त्यही भुसा दिनुहोस्। राजाले भने, मूर्ख, मेरो दरबारमा आएर गोरुको लागि भुसा माग्छस् त? लौ, मेरो दरबारमा आएर त त्यस्तो चिज माग्नु पर्थ्यो जुन चिज एउटा साधारण प्रजाले दिन नसको, सुन चाँदी हिरा मणि माणिक्य। तर मैले भनेको थिएँ जसले जे माग्छ म त्यही दिन्छु, तँलाई भुसा चाहिएको रहेछ, ल्याइ भने ए मन्त्री लगेर यसलाई 4 बोरा भुसा दियो भने, अब भुसा त दिए, 4 बोरा भुसा लगेर गोरुले 2 छाकमा सिद्ध्याइगयो, जस्ताको त्यस्तै। यसको मतलब के हो भने, यसको मतलब के हो? राजदरबारमा पुगे, मौका पायो त्यो किसानले, तर त्यसलाई सही सदुपयोग गर्न सकेन, त्यही भुसा मागे। त्यसैले भागवतको सान्निध्यमा गएर मुक्तिको याचना त गर्नै पर्दैन, किनभने भागवत त त्यसै मुक्ति दानै न गर्जते, मुक्तिको लागि गर्जना गरिरहनु भएको छ। त्यसैले नमाग्नु, मागिसकेपछि भागवतको सान्निध्यमा गएर यस्तो चिज मागौँ जुन चिज अरू अरू ग्रन्थ पुराणले दिन नसकोस्, त्यो चिजको नाम हो भक्ति। भागवतले मुक्ति होइन हजुर, मुक्तिकी पनि मालिकनी भक्ति प्रदान गर्नुहुन्छ, जुन भक्तिको माध्यमले भगवत प्राप्ति गर्न सकिन्छ। सातु अस्मिनी परम प्रेम रूपा सातु अमृत स्वरूपा च यल्लब्ध अपमान सिद्धो भवति तृप्तो भवति यज्ञात्मा न किंचित वाञ्छति नो रमते नोत्साही भवतु सतु सतु अमृतो भवति। भगवानको भक्ति एक यस्तो चिज हो, एक यस्तो डोरी हो जसले भगवानको चरणसँग यो जीवात्मालाई भगवानको चरणसँग लगेर यसरी जोडिदिन्छ। यति मात्रै बुझ्नु होला, जसलाई प्राप्ति गरिसकेपछि मनुष्यलाई कुनै पनि वस्तुको अभिलाषा रहँदैन। भक्ति एक यस्तो तत्त्व हो। अब अहिले धेरै व्याख्या नगरौँ भक्तिको, समय पनि थोरै छ। फेरि भक्ति भनेको एक यस्तो तत्त्व हो जसलाई व्याख्या गरेर साध्यै छैन, व्याख्यामा आउने तत्त्व पनि होइन यो। लाटो मान्छेले मिश्री खाए जस्तो हुन्छ यो। लाटो मान्छेलाई मिश्री खान दिनुहोस्, खान्छ, बडा मुसुक्क हाँस्छ, खुसी हुन्छ। अनि उसलाई सोध्नु, बाबु मिश्री अमिलो छ कि गुलियो छ भन्नु त ऊ बोल्न सक्दैन। लाटोलाई मिश्री दिने खान्छ, हुन त उसलाई गुलियो हुन्छ, तर सोध्नुहोस् अमिलो कि गुलियो, उसले न गुलियो भन्छ न अमिलो भन्छ, ऊ बोल्नै सक्दैन। भक्ति भनेको नि त्यस्तै चिज हो, व्याख्यामा आउने चिज होइन, यो अनुभवीय पदार्थ हो, अब अनुभवीय तत्त्व हो। तर यति चाहिँ हजुरले बुझ्नुपर्छ, एक यस्तो तत्त्व हो यो जसले जीवात्मालाई परमात्माको चरणसँग जोडिदिन्छ, जसको माध्यमबाट उसले भगवत साक्षात्कार गर्छ। जसले भगवत साक्षात्कार गर्छ उसलाई कुनै पनि वस्तुको अभिलाषा रहँदैन, केही कुरा चाहिँदैन के हजुर। माया मरी न मन मरा मर मर गया शरीर, आशा तृष्णा न मरी कह गए दास कबीर। कुनै पनि वस्तुको अभिलाषा रहँदैन। अहिले हजुर हामीलाई सबै कुरा चाहिएको छ है, सम्पत्ति चाहिएको छ, गाडी चाहिएको छ, एकदम घर व्यवहार, इष्टमित्र, बन्धु बान्धव, माया प्रेम श्रद्धा, रुपियाँ पैसा, सबै कुराको अभिलाषित छौँ अहिले हामी। सबै कुरा चाहिएको छ हामीलाई। तर श्रीमद् भागवतको माध्यमबाट जसले हृदयमा भक्तिलाई प्राप्ति गर्छ उसलाई कुनै कुराको अभिलाषा रहँदैन। जे छ ऊ त्यसैमा सन्तुष्ट हुन्छ, ऊ आफूमा आफै रमण गर्नेवाला हुन्छ। ऊ अमृतो भवति तृप्तो भवति, ऊ तृप्त भएर बस्दछ। अघाएको व्यक्तिलाई 84 प्रकारको व्यञ्जन ल्याएर हजुर दिनुहोस्, अनेक मेवा मिष्ठान्न ल्याएर दिनुहोस्, उसले त्यसलाई खाँदैन। प्यास नलागेको व्यक्तिलाई सर्बत लगेर दिनुहोस् र पनि ऊ पिउँदैन। भगवानको भक्तिमा आश्रित भएको जीवात्मालाई सबै कुराको परिपूर्णता हुन्छ, उसलाई कुनै कुराको पनि अभिलाषा रहँदैन। त्यसैले भागवतले मुक्ति होइन भक्ति प्रदान गर्नुहुन्छ। यही भक्तिको नाम हो परम धर्म। परम धर्म यदि कुनै शास्त्रले दिन्छ भने केवल भागवतले दिन्छ, अरू पुराणले होइन। त्यसैले हे संसारका मनुष्य हो, यस्तो अनमोल वस्तु यदि तिमीलाई चाहिन्छ भने भागवतको सान्निध्यमा जाऊ। तर भागवतको सान्निध्यमा गएर मात्रै हुँदैन, निर्मत्सराणाम सताम, निर्मत्सर भएर भागवत सुन्नुपर्छ। अब हजुरहरू भन्नुहोला, हे भागवतले त कस्तो चिज दिनु हुँदो रहेछ, भक्तिको माध्यमले भगवत प्राप्ति हुँदो रहेछ, भगवान प्रकट गर्ने सामर्थ्यता भागवतमा रहेछ। जानु पर्यो भागवत सुन्न, भनेको भरमा हुँदैन। भागवत सुन्ने श्रोताले निर्मत्सर भएर बस्नुपर्छ। निर्मत्सर भनेको थाहा छ कि छैन हजुरहरूलाई? निर्गतो मत्सर यस्मात् हृदय, जसको हृदयमा मत्सर भाव हुनु हुँदैन। अब आफूले आफूलाई मनन गर्नु होला, म कस्तो छु भनेर। जसको हृदयमा काम हुनु हुँदैन, क्रोध हुनु हुँदैन, लोभ लालचा हुनु हुँदैन, ईर्ष्या हुनु हुँदैन, घमण्ड हुनु हुँदैन, हैन, मात्सर्य भाव, द्वेष भाव, आसक्ति भाव हुनु हुँदैन, ती सबै विकारबाट उन्मुक्ति भएको जीवात्मालाई निर्मत्सर जीव भनिन्छ। हो, त्यस्तो भाव लिएर भागवतको पण्डालमा आउनुहोस्, भागवतले भक्ति प्रदान गर्दछ। के हेर्नु त कति मिठो कुरा। तर के गर्नु, भए भरको विकार हाम्रै हृदयमा छ, काम क्रोध लोभ मोह सबै कुरा छ। त्यही भएर आउँछौँ सुन्छौँ पुराण त, तर भन्या जस्तो इच्छा पुरा गर्न सक्दैनौँ। आफूमा योग्यता नभइकन फल कहाँ प्राप्ति हुन्छ र हेर्नुहोस्। त्यसैले असली फल प्राप्ति गर्न पनि योग्यले परिपूर्ण हुनुपर्छ। त्यसैले भागवतको असली फल प्राप्ति गर्न निर्मत्सर बन्नुपर्छ, मात्सर्य भाव हुनु हुँदैन, मत्सर्य भावबाट रहित हुनुपर्छ। यस्तो अमूल्य वस्तु प्रदान गर्नेवाला श्रीमद् भागवत महापुराण, जसलाई श्रवण गर्नाले तिनै प्रकारको ताप नष्ट भएर जान्छन्। आध्यात्मिक ताप, आदि भौतिक ताप, आदि दैविक ताप, मानसिक चिन्ता, शारीरिक कष्ट अनि दैवी प्रकोप, यी तीनटा तापबाट प्रताडित हामी जीवात्माको तिनैवटा ताप जरैसँग नष्ट गराइदिन्छ भागवतले। तर निर्मत्सर भएर आउनुहोस् भागवतमा, भागवतले यो फल प्रदान गर्छ। वेदव्यासजीले बनाउनु भएको यो भागवत, समाधिमा अवस्थित भएको बेलामा बनाउनु भएको यो भागवत साधारण ग्रन्थ होइन हजुर। प्रत्येक वर्ण, प्रत्येक शब्द र प्रत्येक अर्थमा भक्ति, ज्ञान र वैराग्यता प्रादुर्भाव गराउने सामर्थ्यता छ। प्रत्येक श्लोकको अर्थले, प्रत्येक शब्दको अर्थले हृदयमा ज्ञान प्राप्ति हुन्छ, वैराग्य प्राप्ति हुन्छ, हृदयमा भक्ति प्राप्ति हुन्छ। ज्ञानले सत्य र असत्य छुट्याउन मद्दत गर्छ। वैराग्यले असत्य वस्तुबाट उन्मुक्ति गराएर सत्य वस्तुको अवलम्बन गराउँछ। भक्तिले भगवानको चरणसँग प्रेमको अभिवृद्धि गर्छ। यो तिनै चिज सम्मिश्रण भएपछि उनले हृदयमा रहेका सप्त ग्रन्थीलाई भेदन गर्छ अनि भगवत साक्षात्कार गर्छ। परिणाममा ऊ भगवानको दिव्य पार्षद बन्न सक्छ। एउटा नश्वर शरीरधारी नीच जीवात्मालाई पनि परमात्मा सदृश बनाउन यदि सक्छ कुनै ग्रन्थले भने त्यो हो श्रीमद् भागवत महापुराण। त्यसैले हे संसारका मनुष्य हो, हे संसारका प्राणी हो, पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। प्रेमले, एकदम भावले, श्रद्धाले, रसिक भएर, भावुक भएर भागवतको प्राङ्गणमा आओ, भागवतको सान्निध्यमा आओ। वेदरूपी कल्प वृक्षमा पाकेको यो दिव्य भागवत रूपी फल, यसमा बोक्रा बिया केही छैन, त्याग्ने वस्तु केही छैन। जसरी सुन बस रसै रसलाई प्राप्ति गर्न सक्छौ। आनन्दमय रस दिन सक्ने सामर्थ्य यो भागवतमा छ। त्यही भएर हे श्रद्धालु महानुभाव, हे रसिक भक्तजन, हे प्रेमी भक्तजन, हजुरहरू आउनुहोस्, यो भागवतलाई श्रवण गर्नुहोस् भनेर वेदव्यासले हजुर हामीलाई निमन्त्रणा गर्नुभयो। जसलाई भागवतप्रति प्रेम छैन त्यस्ता व्यक्तिलाई प्रवेश निषेध छ, नआओ त्यस्ता व्यक्ति। जो भागवत रूपी रसले उन्मुक्त भएको छ, अत्यन्त मदोन्मत्त भएको छ, त्यस्ता व्यक्तिलाई हार्दिक निमन्त्रणा वेदव्यासजीले गर्नुभयो। त्यही भएर हेर्नुहोस्, भागवतको प्राङ्गणमा जो भगवानको प्रत्यक्ष कृपाले युक्त कृपा कटाक्षको पात्र हुन्छ त्यस्ता व्यक्ति मात्रै भागवतमा आउन पाउँछ, अरू व्यक्ति आउन पाउँदैन। हेर्नुहोस्, अहिले हेर्नुहोस् त, यो भागवतमा हजुरहरू 20-25 जना हुनुहुन्छ बल्ल। अहिले अर्थकै कार्यक्रम भएको भए, यो भक्तिको व्याख्या नभएको भए, अर्थकै कार्यक्रम भएको भए कति मान्छे हुन्थ्यो? हजारौँ मान्छे हुन्थ्यो नि, होइन? जन्म जन्मान्तरको पुण्य एकत्रित भएको जीवात्माले मात्रै भागवतको शब्द अर्थ सुन्ने सौभाग्य प्राप्ति गर्छ। साधारण कुरा हो र। त्यही भएर हजुरहरू आफूले आफूलाई भाग्यशाली सम्झनुहोस् कि भागवतको सान्निध्यमा आउन पाएका छन्। बोले भागवत भगवानको त यो दिव्य कृपा प्रदान गर्नेवाला उनी भगवान श्रीहरि, जसको साक्षात प्रतिस्वरूप श्रीमद् भागवत महापुराण, जो स्वयं कल्प वृक्ष समान छ, मनमा रहेका मनोरथ परिपूर्ण गर्न सामर्थ्यवान हुनुभएको यो भागवतलाई बारम्बार श्रवण गर्नुपर्छ, बारम्बार श्रवण गर्नुपर्छ भनेर वेद व्यासजी महाराजले यो तीन श्लोकमा मंगलाचरणको माध्यमबाट भागवतको परिभाषा दिँदै भागवतको महत्वता दर्शाउँदै भागवतको स्वरूपको दिव्य व्याख्या गर्नुभयो।
जय हो।
तूने अजब रचा भगवान खिलौना माटी का,
अजब रचा भगवान खिलौना माटी का।
तूने अजब रचा भगवान खिलौना माटी का।
तूने अजब रचा भगवान खिलौना माटी का।
माटी का रे माटी का,
माटी का रे माटी का,
ओ माटी का रे माटी का,
माटी का रे माटी का।
तूने अजब रचा भगवान खिलौना माटी का।
अजब रचा भगवान खिलौना माटी का।
श्री राधे हरि बोल। कान दी हरि भजन सुनन को,
कान दी हरि भजन सुनन
हो, कान दी हरि भजन सुनन को,
कान दी हरि भजन सुनन को।
से कर गुणगान खिलौना माटी का, मुख से
कर गुणगान खिलौना माटी का।
तूने अजब रचा भगवान खिलौना माटी का।
अजब रचा भगवान खिलौना माटी का।
हरि बोल श्री राधे। जीवादी हरि भजन करन को,
जीवादी हरि भजन करन
को, जीवादी हरि भजन करन को,
जीवादी हरि भजन करन को।
आके कर पहचान खिलौना माटी का,
आके कर पहचान खिलौना माटी का।
तूने अजब रचा भगवान खिलौना माटी का।
तूने अजब रचा भगवान खिलौना
हरि बोल। श्री राधे।
शीश दिया गुरु चरण झुकन को,
शीश दिया गुरु चरण झुकन
को, शीश दिया गुरु चरण झुकन को,
शीश दिया गुरु चरण झुकन को।
हाथ दिए करदा खिलौना माटी का,
ये हाथ दिए करदा खिलौना माटी का।
माटी का रे माटी का,
माटी का रे माटी का।
तूने अजब रचा भगवान खिलौना माटी का,
तूने अजब रचा भगवान खिलौना माटी का।
तूने अजब रचा भगवान खिलौना माटी का,
तूने अजब रचा भगवान खिलौना माटी का,
खिलौना माटी का,
खिलौना
माटी का। गोविंद भगवान को आदरणीय भक्तजनहरू, श्रीमद्भागवत महापुराणको आज हामीले प्रथम दिन हो।
जय हो।
आज पाठ कथा थोरै भएको छ प्रातःकालीन समयमा, र कथा मैले अहिलेसम्म हजुरलाई मात्रै 3वटा श्लोकको कथा भने। 18,000।